देश चिनाउने अभियान।
Overall scope of the work, you see this is runway and
गत चैत 18 गतेदेखि मुलुककै एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गको मर्मतको काम हुँदै आएको छ। 3 महिनाका लागि दैनिक 10 घण्टा विमानस्थल बन्द गरी बेलुका 10 बजेदेखि बिहान 8 बजेसम्म धावन मार्ग मर्मत गरिँदै आएको हो। काठमाडौँवासी मस्त निधाएको समयमा 250 भन्दा बढी चिनिया र नेपाली कामदार धावन मार्ग मर्मतमा खटिएका हुन्छन्। दैनिक 300 मिटर धावन मार्ग मर्मत सम्पन्न गर्ने योजनाका साथ काम गरिरहेको सरकारी अधिकारीहरू बताउँछन्। नागरिक उड्डयन प्राधिकरणको अन्तर्राष्ट्रिय विमानस्थल हवाई क्षमता अभिवृद्धि तथा विस्तार परियोजनाका सूचना अधिकारी दिपेन्द्र श्रेष्ठका अनुसार धावन मार्ग कालोपत्रे गर्ने पहिलो चरणको काम सम्पन्न भइसकेको छ। मौसमले साथ दिएमा अबको 15 दिनभित्र धावन मार्गको काम सकिने पनि उनले बताए। धावन मार्गको काम सकिएपछि ट्याक्सीवे लगायतको काम गरिने बताइएको छ। विमानस्थलको धावन मार्ग 3050 मिटर लम्बाइ र 46 मिटर चौडाइको रहेको छ। विमानस्थलमा ट्विनेटर एटिआरदेखि एयरबस 330सम्म उडान र अवतरण हुने गर्दछ। 4 अर्ब 27 करोड लागतमा धावन मार्ग जीर्णोद्धार गर्ने ठेक्का चिनिया सरकारी company China National Agro Technology International इन्जिनियरिङले पाएको छ। विमानस्थलमा अहिले आन्तरिक र अन्तर्राष्ट्रिय दुवैतर्फ गरी दैनिक 400 भन्दा बढी उडान हुँदै आएको छ। आन्तरिकतर्फ 20 हेलिकप्टर कम्पनीले उडान गर्दै आएका छन् भने 3 नेपालीसहित 11 कम्पनीले अन्तर्राष्ट्रिय उडान गर्दै आएका छन्।